ठिक छ? थम यता आउनु पर्छ यसरी, यानि एन्टी क्लकवाइज, करेन्टको डाइरेक्सन एन्टी क्लकवाइज। फेरि सुन्ने, हामीले यो बार म्याग्नेट करेन्ट इन्ड्युस हुन्छ, हिजो हेरेको, बार म्याग्नेटलाई नजिक लग्छ भने करेन्ट इन्ड्युस हुन्छ। करेन्ट इन्ड्युस करेन्टको डाइरेक्सन कस्तो हुनुपर्छ? त्यस्तो हुनुपर्छ कि यो के छ यहाँ इन्ड्युस करेन्ट आउने कारण के छ? नर्थ पोललाई नजदिक लगेको, नर्थ पोललाई नजदिक आउनबाट अपोज गर्छ। एउटा नर्थ पोल प्रड्युस हुनुपर्छ। त्यसको लागि के हुनु पर्यो? म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो हुनु पर्यो। त्यसको लागि हाम्रो यो कर्लिङ कस्तो हुनुपर्छ? यस्तो। यस्तो भन्नुको मतलब यदि यसलाई पछाडि हालेको भए, ध्यान राख्ने है, मान लो नर्थ पोल यहाँ छ, साउथ पोल यहाँ छ, पछाडितिर तानेको भए, कोइल यहीँ त्यही छ, ठिक छ। पछाडितिर तान्छौ भने पनि यसमा फ्लक्स चेन्ज हुन्छ नि, फ्लक्स चेन्ज हुन्छ नि। हेर, यहाँबाट आफै फिल्ड लाइन यस्तो निस्केको छ है। अब यसलाई हामीले फ्लक्स के हुन्छ? चेन्ज हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। त्यो इन्ड्युस करेन्टको डाइरेक्सन कता? लेन्ज लले भन्छ यसलाई पछाडि लग्दाखेरि इन्ड्युस भयो, पछाडि कारण के छ? म्याग्नेटलाई पछाडि तान्ने हो, त्यो कारणलाई अपोज गर्नु छ यसले। त्यसको लागि के गर्ने? यो नर्थ पोल जुन पछाडि भागिरहेछ, उनीहरूलाई हामीले यहाँ साउथ पोल प्रड्युस गराउनु पर्यो, ठिक छ। अब यो साउथ पोल यहाँ हुन्छ, नर्थ पोल यहाँ भइहाल्छ। त्यसको लागि हाम्रो म्याग्नेटिक फिल्डको, त्यसको लागि यो कर्लिङ कस्तो हुन्छ? एन्टी क्लकवाइज है, सरी क्लकवाइज यस्तो हुनु पर्यो है करेन्टको डाइरेक्सन, ठिक छ। यस्तो हुनु पर्यो,
यस्तो हुनु पर्यो, उता जान्छ। ओके, मेरो इयरफोन चाहिँ अफ हुन थाल्यो, कटे कटेर सुनिरहेछ, इयरफोन चाहिँ अफ।
अफ भयो।
ठिक छ, यस्तो सुनिरहेछ नि मेरो आवाज?
Yes, sir. Yes, sir.
ठिक छ। यहाँ ध्यान दिनुपर्छ है, जुन पनि कारण हेर्ने नि त्यो कारणलाई अपोज गराउने। अब यहाँ म्याग्नेट अगाडितिर बढेर यसमा इन्ड्युस भयो त अगाडि बढ्नबाट अपोज गर्नु छ भने यहाँ नर्थ पोल प्रड्युस हुन्छ, ठिक छ, नर्थ पोल प्रड्युस हुन्छ। नर्थ पोल यहाँ प्रड्युस गराउनलाई हामीले करेन्टलाई हुन्छ नि, नर्थ पोल प्रड्युस गर्नलाई करेन्टलाई हामीले एन्टी क्लकवाइज फ्लो गराउनु पर्छ। नर्थ पोललाई टाढा तानेको त्यसबाट पनि यसमा करेन्ट इन्ड्युस हुन्छ, तर डाइरेक्सन कता? त यो नर्थ पोल पछाडि गइरहेछ, त्यसलाई पछाडि जानबाट रोक्नलाई हामीले यहाँ साउथ पोल प्रड्युस गराउनु पर्छ ताकि यो यसलाई एट्र्याक्ट गरोस्, होइन? यो त थाहा छ नि, साउथ पोलले नर्थ पोललाई तान्छ, यो पछाडि भागिरहेछ म्याग्नेट, यहाँ साउथ पोल छ त्यसलाई खिचिरहेछ, तानिरहेछ।
Yes sir.
Okay, यो बुझ्नुपर्छ है, ठिक छ। अर्को तिमीहरूले यहाँ पनि हेर, डिफ्रेन्ट सिचुएसन आउँछ है इन्ड्युस करेन्टको। जस्तै मान लो एउटा अर्को सिचुएसन हेरौँ, यो सिचुएसनलाई यहीँ राख, म यसलाई मेटाउन चाहिरहेको छु, एउटा कुरा बताउनु छ, टाइम त हुन लाग्यो, ठिक छ। ल, यहाँ अर्को सिचुएसन हेरौँ है, जस्तै मान लो अब्जेक्टिभमा हुन सक्छ होइन, कम्पिटिसनमा यो क्वेसन सोध्न सक्छ होला। करेन्ट I छ है, यसमा करेन्ट I flow भइरहेको छ है, र यहाँ एउटा कोइल राखेको छ, ध्यान राख्ने है, एउटा कोइल यहाँ राखेको छ, यहाँ करेन्ट I produce भइरहेको छ, सरी करेन्ट I flow भइरहेको छ, यो कन्डक्टर हो, कन्डक्टरमा करेन्ट I flow भइरहेको छ, त्यहाँ एउटा कोइल राखेको छ साइडमा है। अब हेर, हामीले यसलाई आईलाई यदि इन्क्रिज गर्न थाल्यो भने, इन्क्रिजिङ गर्न थाल्यो भने यो कोइलमा पनि करेन्ट इन्ड्युस हुन्छ है। हुन्छ कि हुँदैन? सबभन्दा पहिला एक्सप्लेन गर्न सक्छौ? हुन्छ। कसरी हुन्छ?
म्याग्नेटिक फिल्ड प्रोड्युस भइहाल्छ।
करेन्टलाई यहाँ इन्क्रिज गर्छ नि, यसले प्रड्युस हुने म्याग्नेटिक फिल्ड पनि इन्क्रिज गर्न थाल्छ यहाँ।
Yes sir.
Straight कन्डक्टरको करेन्टले गर्दा यहाँ आफै पहिला म्याग्नेटिक फिल्ड प्रड्युस भएछ, भएछ कि छैन? पढिसकेको छ बायो साभर्ट लमा, यहाँ करेन्ट I flow भइरहेछ भने म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ यहाँ, हुन्छ, यो डिरेक्सनमा भित्र जान्छ। अब यो करेन्ट थम्बले जनायो भने यो कर्ल भित्र, यहाँ म्याग्नेटिक फिल्ड आफै प्रड्युस भइरहेछ, छ कि छैन? इनवार्ड भइरहेछ, यो करेन्टले गर्दा म्याग्नेटिक फिल्ड प्रड्युस भयो।
अब यो करेन्टलाई इन्क्रिज गर्छ भने म्याग्नेटिक फिल्ड पनि इन्क्रिज हुन्छ। पढिसकेको छौँ, म्याग्नेटिक फिल्डको भ्यालु स्ट्रेट कन्डक्टरमा कति हुन्छ? Mu naught I by 2 pi e, यही हो। अब तिमीले यो करेन्टलाई इन्क्रिज गरिरहेको छौ भने यो बी पनि इन्क्रिज हुन्छ, यतातिरको म्याग्नेटिक फिल्ड इन्क्रिज हुन्छ। अब त्यो म्याग्नेटिक फिल्ड इन्क्रिज हुँदाखेरि यसमा करेन्ट इन्ड्युस हुन्छ, ठिक छ? त्यो इन्ड्युस करेन्टको डाइरेक्सन भन्न सक्छौ कता हुन्छ, क्लकवाइज कि एन्टी क्लकवाइज भन त?
Anti clockwise.
Anti clockwise, very good.
Anti.
Anti clockwise हैन। यहाँ इनवर्ड फिल्ड छ, त्यो इनवर्ड फिल्ड बढिरहेछ, करेन्ट इन्ड्युस हुन्छ, त्यो फिल्डलाई घटाउँछ, घटाउँछ भने क्यान्सल गर्छ, अनि बाहिरतिर फिल्ड प्रड्युस हुनु पर्यो, करेन्टको डाइरेक्सन
करेन्ट बाहिरतिर।
ठिक छ। यहाँ भयो जुन करेन्ट आयो त्यो इन्ड्युस्ड करेन्ट हो है, I direction, ठिक छ। तर डिफरेन्ट सिचुएसन आउन सक्छ, त्यो करेन्टको डाइरेक्सन सोध्न सक्छ है तिमीहरूले। त लेन्ज ल लगाउने सिम्पल ल छ, के भन्छ, जुन कारणले गर्दा प्रड्युस भयो भने त्यो कारणलाई अपोज गर है, त्यो कारणलाई अपोज गर्नु पर्यो, त्यही करेन्टको डाइरेक्सन हुन्छ, ठिक छ। तिमीहरूको बुकमा एउटा अझ ल दिएछ करेन्ट इन्ड्युसको डाइरेक्सन, तर त्यो ल कन्फ्युजिङ छ है। फ्लेमिङ्सको राइट ह्यान्ड रुल, अब कतिवटा राइट ह्यान्डको रुल पढ्ने है, लेन्ज ल मात्र पढ भइहाल्यो। र यहाँ एउटा अझ कुरा सोध्छु है, Lenz law is in धेरै है, छोटो कुरा छ, accordance with law of conservation of energy, important point हो है, law of conservation of energy. यो ल लेन्ज ल के छ, ल अफ कन्जर्भेसन अफ इनर्जीलाई फलो गर्छ है। कसरी फलो गर्छ हेरौँ, जस्तै यही हेरौँ, यही एक्जाम्पलमा है, बेस्ट एक्जाम्पल छ। हामीले नर्थ पोललाई अगाडि लगिरहेछौँ, यहाँ एउटा अर्को नर्थ पोल प्रड्युस गर्यो जसलाई हामीले अपोज गर्यो। यहाँ भयो के ध्यान राख, मैले यो नर्थ पोललाई अगाडि मुभ गरिरहेको छु, अर्को नर्थ पोल प्रड्युस भयो, यानि मैले नर्थ पोलको एगेन्स्ट एउटा वर्क गर्नुपर्छ नि, यहाँ फोर्स लाग्छ, अगाडितिरबाट फोर्स लाग्छ, त्यो फोर्सको एगेन्स्ट मैले यो बार म्याग्नेटलाई मुभ गर्नुपर्छ, यानि बार म्याग्नेटलाई डिस्प्लेस गराउनुपर्छ एगेन्स्ट this magnetic force. अगाडिबाट magnetic force north पोलले नर्थ पोललाई रिपेल गरिरहेको छ, त्यो रिपेलिङलाई मैले अपोज गराइरहेको छु है। भन्नुको मतलब मैले फोर्स लगाएर म्याग्नेटलाई डिस्प्लेस गराएको, गरेको के मेकानिकल वर्क गरेको, फोर्स लगाए बार म्याग्नेटलाई डिस्प्लेस गराए, त मैले त वर्क गरिरहेको छु नि, हो त्यही गरेको मेकानिकल वर्क यसमा इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइरहेको छ। यहाँ के भइरहेछ, मेकानिकल वर्क। मेकानिकल वर्क गर्दा हाम्रो इनर्जी लस हुन्छ नि, त्यही लस भएको इनर्जी यसमा इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइरहेछ। Mechanical work is converted into electrical energy. Law of conservation of energy follow गर्यो नि, एक form of energy, mechanical form of energy convert भयो केमा, इलेक्ट्रिकल फर्ममा, ठिक छ। यदि लेन्ज ल फलो नगराएको भए यहाँ हाम्रो ल अफ कन्जर्भेसन अफ इनर्जीको के भन्छ भायोलेसन हुन्थ्यो, फलो गर्दैन थियो। माने हामीले नर्थ पोल नप्रड्युस गराएर साउथ पोल प्रड्युस भयो सपोज यो डिरेक्सन, मान यदि लेन्ज ल अप्लाई भएन भने, नभयो भने के हुन्छ, यहाँ साउथ पोल यहाँ नर्थ पोल। लेन्ज ल अप्लाई गर्दाखेरि हामीले नर्थ पोल र साउथ पोल यहाँ राख्यो है, तर यदि मानले एप्लाई गरेन भने त्यसको अपोजिट राख्ने, साउथ पोल नर्थ पोल। अनि यो कन्डिसनमा यो सिचुएसनमा के भइहाल्छ, साउथ पोल यहाँ भयो, हामीले अलिकति पुस गरिदियो, बिस्तारै पुस गरेर छोडिदिए पनि के हुन्छ, यो नर्थ पोलले साउथ पोललाई या साउथ पोलले नर्थ पोललाई आफैले तानिहाल्छ। आफैले तानिहाल्छ भन्नुको मतलब यसमा आफैले इलेक्ट्रिकल इनर्जी प्रड्युस हुन थाल्छ भनेर बुझिरहेको छ के भनेको। मैले यहाँ साउथ पोल प्रड्युस गराइदिएँ, यहाँ नर्थ पोल छँदैछ, ठिक छ। अलिकति पुस गरेर छोडिदिए हामीले, इनर्जी लस पनि भएन, आफैले यहाँ इलेक्ट्रिकल इनर्जी प्रड्युस हुन थाल्यो। आफैले प्रड्युस हुन सक्छ र इनर्जी? हामीले पढाएको छ ल अफ कन्जर्भेसन अफ इनर्जीमा, energy can neither be created nor be produce, it only changes from one form to another. यहाँ आफैले इलेक्ट्रिकल इनर्जी आउन थाल्यो, हामीले कुनै इनर्जी लसै गरेन, यो आफैले खिच्न थाल्यो, तान्न थाल्यो, आफैले यहाँ इलेक्ट्रिकल इनर्जी आउन थाल्यो। त्यस्तो हुन्छ र? हुँदैन। हेर, यो अगाडि जाँदाखेरि त यसको फ्लक्स बढ्छ नि, फ्लक्स बढ्यो भने के हुन्छ, यसमा करेन्ट इन्ड्युस हुन्छ। अब झन् अगाडि जान्छ झन् करेन्ट इन्ड्युस हुन्छ, झन् अगाडि जान्छ झन् करेन्ट इन्ड्युस हुन्छ, आफैले आफैले इलेक्ट्रिकल इनर्जी बढ्न थाल्छ। त्यस्तो कहाँ हुन सक्छ? त्यस्तो पोसिबल छ? छैन। ल अफ कन्जर्भेसन अफ इनर्जीले भन्छ आफैले कुनै इनर्जी आउँदैन, कुनै न कुनै फर्मबाट कन्भर्ट भएरै आउँछ है।
यहाँ हामीले लेन्ज ल एप्लाई गर्दाखेरि कन्जर्भेसन अफ इनर्जी फलो भयो। यहाँ नर्थ पोल प्रड्युस गरेर यसको अपोजिसन लाग्यो। हामीले मेकानिकल वर्क गर्नु परिरहेछ। त्यही वर्क गर्दाखेरि जुन हाम्रो एनर्जी खर्च भयो, त्यो खर्च भएको इनर्जी यहाँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइरहेछ है। त लेन्ज ल के छ? Lenz law is in accordance with the law of conservation of energy. यदि लेन्ज ल फलो गराएन भने यहाँ law of conservation of energy को भायोलेसन हुन्छ, which is not possible. आफैले इनर्जी कुनै क्रिएट हुँदैन है। यहाँ कुनै जादु भनेको थिएँ मैले, जादु भइरहेछ, जादु भइरहेको छैन। यहाँ त सिम्पली के भइरहेछ? मेकानिकल एनर्जी कन्भर्ट भइरहेछ इलेक्ट्रिकल एनर्जी।
Sir, time to
हामीले इलेक्ट्रिकल इनर्जीको बदला इलेक्ट्रिकल इनर्जी आइरहेछ है। इलेक्ट्रिकल इनर्जी हामीले दिइरहेछौँ, बढाइरहेछौँ, अनि यहाँ अर्को इलेक्ट्रिकल इनर्जी आइरहेछ। हरेक ठाउँमा लेन्ज ल अप्लाई गर्दाखेरि हामीले त्यही कुरा एप्लाई गर्छौँ। के कुरा? ल अफ कन्जर्भेसन। ठिक छ? यहाँ पनि त्यही कुरा भयो है। पछाडि तान्दाखेरि यहाँ साउथ पोल आयो लेन्ज लको हिसाबले, अनि साउथ पोलले नर्थ पोललाई आफैले खिच्छ, अनि त्यसको एगेन्स्ट मैले वर्क गरेको, त्यो गरेको मेकानिकल वर्क यसमा इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो है।
बोलौ त।
टाइम सक्न थाल्यो है।
सर, त्यो तान्न नै दिएको इलेक्ट्रिसिटी प्रड्युस हुन्थेन?
ल, ठिक छ, टाइम सक्न थाल्यो। भोलि हामीले अब यसको डेरिभेसनतिर लाग्छौँ। अहिले कन्सेप्चुअल थियो।
सर, दुइटै फिगर बनाउने?
यो फिगर बनाउनु म पठाइदिइरहेको छु नोट्समा है। यो फिगर बनाउनु पर्छ।